हेलो हेलो, नमस्ते है, नमस्ते। म पुण्य गौतम बोलेँ।
दाइ नमस्ते।
के छ हाम्रो बल्छी दुर्वेजीको?
ठिक छ दाइ, भन्नु न के छ?
अरे कता व्यस्त हुनुहुन्छ हौ?
म त त्यो लेख्ने प्रोग्राममा सुटिङमा कुद्ने त्योभन्दा केही छैन दाइ जिन्दगी सोमा।
अरे यो के हो, यो जुठेको कुरा आइरहेछ नि, त्यो के अरे सोनिका कि स्वस्तिका कसको?
ए होइन, त्यो बहिनी आफै काम गर्दिनँ भनेन, अनि काम गर्दिनँ भनेर भनिसकेपछि आफैले अनि फेरि अहिले अब त्यतिकै मिडियाबाजी गरे हुन्। त्यस्तोमा केही होइन, त्यो आउटिङ पछि
त्यही त, अब रोइ गराइ गरेर कता कता आइरहेको देखियो होइन, अनि त्यो भएर के हो भनेर बुझेको नि।
भइहाल्छ नि भने भइहाल्छ नि, सामान्य कुरा।
ए हो, ल ल है, भेटेर चिया खानुपर्छ।
ल ल।
होइन, अब उहाँले के भन्नुभयो भने हामी कलाकार हौँ, कलाकार भइसकेपछि अब बिचमा स्थगित हुने, ग्याप हुने त्यस्तो भइहाल्छ, यो सामान्य कुरा हो, यसमा खासै बवाल गर्नु पर्दैन, सामान्य कुरा हो, यो मिडियाबाजी आवश्यक छैन। अनि मैले उहाँलाई सोधेँ के उहाँको नाम के अरे कलाकारको?
उहाँको स्वानिका
स्वानिका बास्तोला फेरि रिइन्ट्री गर्ने सम्भावना छ के, उनी फेरि तपाईँको सिरियलमा आबद्ध हुन सक्छिन् भनेर सोद्धा why not, हुन सक्छिन्, किन नहुनु, हिजो टिममै काम गरेको भनेर सदाशयता देखाउनु भयो। यद्यपि अब सोसियल मिडियाको ट्रेन्ड हेर्दा सोनिका बास्तोला एकदमै 4-5 महिनासम्म घरैमा बसेको, त्यो पीडामा बसेको, उनी कुनै सुटिङमा गएको, त्यहाँबाट आउँदा टिमलाई नबनेको, साटक सुटुक उनलाई निकालेको भनेर उनले व्यापक गुनासो गरेकी छिन्। प्रतिक्रियाले त उनलाई नै एट्याक गरेको छ, पब्लिक कमेन्ट्समा उनलाई बढी एट्याक गरिएको छ। यद्यपि म बल्छी धुर्वे भनिने हाम्रो भाइ मरिचमान श्रेष्ठलाई पनि के भन्छु भने कलाकारको तपाईँ रेस्पोन्स गर्नुहुन्छ, तपाईँ एउटा इमान्दार सत्पात्र हुनुहुन्छ, कलाकारितामा तपाईँको बेग्लै इतिहास छ र तपाईँकै पक्षमा छौँ हामी, र तपाईँले आफ्ना टिमको कलाकारलाई न्याय दिँदै उनीहरूलाई यथोचित भूमिका पनि दिँदै अगाडि बढ्नुहोस्।
भनेपछि बल्छी धुर्वेले पनि उहाँले फेरि पनि उहाँ इन्भल्भ हुन सक्नुहुन्छ भन्नुभयो होइन?
त्यो सम्भावना देखाउनु भयो, किनभने एभ्रिथिङ is possible, कलाकारितामा यो कुरा भइहाल्छ भन्ने सामान्य हिसाब, टेक it very easily टाइपले लिनुभयो।
यो भनाइ छ नि, उहाँले चाहिँ कस्तो रहेछ, उहाँले आफै निस्किएको हो कि निकालिएको हो कि या केही दिन उहाँको रोल नभएर पो नराखिएको रहेछ कि के रहेछ त? सर्टमा कुरा त थोरै गर्नुभयो, तर त्यसमा यहाँले चाहिँ कसरी बुझ्नुभयो?
अब त्यसरी डिटेल्स कुरा भएन, किनभने अब मैले कुनै त्यस खालको आधिकारिक निकायबाट उहाँलाई सोधेको पनि होइन, एउटा मित्रतावश उहाँसँग पहिला यसो एकचोटि उहाँको निवासमै पुगिएको थियो। त्यतिखेर अब फुटसलमा मैले फुटबल पनि खेलेको थिएँ, त्यो रमाइलो भिडियो आएको थियो।
बल्छी धुर्वेको।
त्यसकारण एउटा भाइतुल्य व्यक्ति हुनुहुन्छ, फेरि मेरो अब ससुराली पनि गोर्खा हो, उहाँको निवास गोर्खा भन्ने बित्तिकै एउटा दाइ भाइको नाताको आधारमा मैले जस्ट फर इन्फर्मेसन टाइपले सोधेको हुँ। डिटेल्स सोध्ने कुरा मेरो अधिकारको कुरो पनि होइन, उहाँले बताउन आवश्यक पऱ्यो भने बताइहाल्नुहुन्थ्यो। उहाँले यो विषयमा धेरै लामो लम्बे चौडा कुरा गर्न चाहनु भएन।
र जस्तै यहाँ त धेरै प्रकारको दर्शकहरूको भनाइ पनि छ कि टिका टिप्पणी गर्नुभएको छ, कतिपय बल्छी धुर्वे राजु मास्टरलाई गाली गर्नुभएको छ भने कतिपय दर्शकहरूले स्वानिकालाई गाली गरिराख्नु भएको छ। र धेरै दर्शकले चाहिँ अहिले पछिल्लो समय के भन्नुभएको छ भने तपाईँ नभई त यो जुठे सिरियलै हामीलाई खल्लो लागिसकेको छ, तपाईँ जसरी भए पनि जानुपर्छ, तपाईँ नभई त हामी हेर्न पनि छाडिसकेको छौँ भनिराख्नु भएको छ। र यो भन्दै गर्दाखेरि स्वानिका बास्तोलाज्यूलाई चाहिँ यहाँ के भन्नुहुन्छ?
होइन, अब राजु मास्टरजी पनि मान्छे ट्यालेन्ट, इमान्दार र प्रतिभाशाली। अब हामी पऱ्यौँ, फेरि उहाँ पूर्व डिएसपी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, पोलिटिकल एक्टिभिस्ट पनि हुनुहुन्छ। म पनि अब पोलिटिकल एक्टिभिस्ट प्लस अब डिफ्रेन्ट फिल्डको मान्छे भएँ। हामीले यो विषयमा पण्डित छाट्नु बेकार पनि होला, तर राजु मास्टरको सार्थक प्रभाव यहाँ रहन्छ। राजु मास्टरले चाहनुभयो भने मध्यस्थता गरेर सोनिका बास्तोलालाई फेरि रिइन्ट्रोड्युसिङ गराउन सक्नुहुन्छ। अब दर्शकले उहाँलाई व्यापक रुचाएको छ भन्ने बित्तिकै मार्केट भ्यालु भने त फेस भ्यालु पनि हो। दर्शकले जसलाई खोज्छ, इगो नलिकन प्राय कलाकारहरू, डिरेक्टरहरूले अथवा प्रडक्सन कन्ट्रोलरले, त्यो प्रडक्सन टिमले उसलाई इन्भल्भ गराएको इतिहास छ। इगो आफ्नो ठाउँमा हुन्छ, प्रोफेसनलिजम आफ्नो ठाउँमा हुन्छ। त्यसकारण यदि सोनिका बास्तोला यो सिरियलको लागि अपरिहार्य पात्र हुन् भने, दर्शकले त्यो ढङ्गले हेरेका छन् भने why not, उनी निश्चित रूपमा यो सिरियलमा रिइन्ट्रोड्युसिङ हुन्छन्, उनको डेब्यू भइसकेको छ, अरू सिरियलमा पनि उनी जमेकी छिन्, उनको भविष्य उज्जवल छ र उनलाई हामीले इन्करेज गर्नुपर्छ। र यहाँ बल्छी धुर्वेजी अर्थात् मरिचमान श्रेष्ठ पूर्व प्रधानमन्त्री छ, नामै मिल्छ उहाँको होइन, उहाँ र सोनिका बास्तोलाको बिचमा कुनै खिचातानी भएको जस्तो मलाई त लागेन। उहाँहरू एउटा दाजुबहिनीको पवित्र सम्बन्धमा हुनुहुन्छ। त्यसैले अब हुन त उहाँहरूले हामीलाई भन्नुहोला, हाम्रो युनिटमा हाम्रो टिममा को राख्ने, को फायर गर्ने, को हायर गर्ने, कसलाई ल्याउने, कसलाई एक्जिट गर्ने भन्ने कुरोको अथोरिटी हामीलाई हुन्छ। तपाईँहरू आउटसाइडरहरूले किन बोल्नु पऱ्यो भन्नु होला, फेरि यस्तो पनि हुनसक्छ। एक हदसम्म यो कुरा ठिकै हो, तर पब्लिकमै यो कुरा जब आइसकेपछि हामीलाई चासो त हुन्छ नि। चासो र गुनासो गर्नेहरूलाई हामीले सम्झाइ बुझाइ गर्ने काम पनि गर्छौँ र यो स्वाभाविक हो।
र मैले यता केबी सरपट्टि गएँ होइन, जस्तै अब यहाँ पनि धेरै कलाकारलाई माया गर्ने होइन, धेरै नै कलाकारहरूलाई माया गर्ने र धेरै कलाकारहरूको विषयमा धेरै बोल्दै पनि आउनुभएको छ। योभन्दा अगाडि पल्सा जेल प्रधान धेरै यहाँले आवाज उठाउनु भएको छ। र अब अहिले जस्तै अब यहाँ पुण्य सरले भनिसक्नुभयो, अहिले फोन पनि गर्नुभएको थियो, यहाँले सुन्नु पनि भयो होला होइन। जस्तै जुन स्वानिका रोकालाई निकालिएको वा निकालेको हो, त्यसमा यहाँनिर दर्शकहरू पनि अलमल परिराख्नु भएको छ। धेरै कम्प्लेन के भएर निस्किएको, कसरी निस्किएको, यहाँनिर स्पष्ट कुरो आएन भनिराख्नु भएको छ। र अहिले यहाँनिर जुन बल्छी ध्रुवज्यूको थोरै फोन पनि सुन्नुभयो होला, यो सुन्दाखेरि यहाँलाई के लाग्छ र उहाँहरूले एक अर्कामा मिसअन्डरस्ट्यान्ड भएको हो कि या त दर्शकलाई बुझाउन नसकेको कि, के लाग्छ सर?
मूलत साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु वृक्ष विषाणहीन तृणम न खादन न विजीवमानम। अब के छ भन्दाखेरि साहित्य र सङ्गीत भनेको एउटा समाजलाई परिवर्तन गर्ने, राजनैतिक परिवर्तनमा पनि एउटा द्योतक सन्देश दिने पात्र कलाकार होइन, यो देशका मात्रै नभए विश्वका गहना हुन्। अब जस्ता हाम्रा श्रद्धेय चाहिँ भावी नेतृत्व, सामाजिक व्यक्तित्व हरेक ठाउँमा चाहिँ दिन दुखीदेखि लिएर राष्ट्रिय चाहिँ सवालमा देशको चाहिँ राजनैतिक मूलधारमा देशको परिवर्तन र विकासमा साँच्चै अगाडि बढ्नुपर्छ भनेर सदैव चाहिँ अहोरात्र खटेर आफ्नो चाहिँ समय समाज राष्ट्रलाई दिइरहनु भएको व्यक्तित्व हो। पूर्ण गौतमजीबाट चाहिँ उहाँ बल्छी ध्रुवेजीसँग कुराकानी पनि भयो। त्यो सन्दर्भमा मैले पनि सुने। वास्तवमा के भन्दा उनी बहिनी हुन्, खास कुरो केही पनि होइन, उनी हामी कहाँ आएर काम गर्न सक्छन् भन्ने खालका कुराहरू उहाँले पनि राख्नुभयो। राजु मास्टर यहाँको डाइरेक्टरको हिसाब किताब पनि आयो। त्यो लट्टे भनौँ जुठे चाहिँ सिरियलमा जब चाहिँ के भयो सोनिया बास्तोलाको चाहिँ डिमान्ड चाहिँ भनौँ जुन पब्लिकमा छ भने अब त्यस्तो चेलीलाई के भन्दा सम्मानपूर्वक चाहिँ के भन्दा आफ्नो सिरियलमा खेलाएर होइन जनताको नागरिकको भावनालाई पनि कदर गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यो कुरालाई अब के भन्दाखेरि भाइ फुटे गवार लुटेको अवस्था हुन्छन् नि। एउटा कलाकार भनेको एउटा परिवार मात्र सीमित नभएर समाज र राष्ट्रमै चाहिँ एउटा उसको चाहिँ एउटा भनौँ योगदान, सन्देश र उसको अभिनयबाट चाहिँ भनौँ दर्शकहरूले शिक्षा र चाहिँ मनोरञ्जन दुवै पार्ट लिने एउटा अवस्था बनेको हुँदा जहाँसम्म के लाग्छ भन्दाखेरि जसको डिमान्ड छ उसलाई चाहिँ के भन्दाखेरि रिमान्ड गर्नुपर्छ। हेर्नुहोस्, भनौँ उहाँलाई स्थापित गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। किन भन्दाखेरि आफ्नो पहिला आफ्नो घर नै चाहिँ के भन्दाखेरि गन्जागोल भयो भने त्यो के हुन्छ, घरै बिग्रियो भने त त्यो घरबाट अन्य चाहिँ भनौँ सामाजिक रूपरेखाहरू परिवर्तन हुन सक्दैन। त्यसैले मलाई के लाग्छ भन्दा यो चाहिँ बजारमा आएका मिडियामा आएका कुराहरूलाई यो साहित्य सङ्गीत कला भन्ने कुरो चाहिँ एउटा जीवन्त चाहिँ मानव जीवनशैलीको एउटा अङ्ग पनि हो। त्यसले गर्दाखेरि अब चाहिँ सोनिया बास्तोलालाई ती चेलीलाई के भन्दा उहाँले चाहिँ नि भन्दाखेरि अब भनौँ राजु मास्टर जो हुनुहुन्छ उहाँहरूको टिममा लगेर दर्शकहरूको मनोभावलाई बुझेर आफ्नो सिरियललाई अगाडि बढाउने काममा आफ्नो चाहिँ प्रतिभा, ज्ञान, क्षमता, योग्यता, कला प्रदर्शन र चाहिँ विज्ञतालाई चाहिँ के भन्दा प्रदर्शित गरेर अगाडि बढ्नको लागि चाहिँ हाम्रो सन्देश पनि हो होइन। किन कलाकार चाहिँ नि भनौँ राष्ट्रका गहना हुन्, यिनको सम्मान हुनुपर्दछ। त्यसैले त्यो सम्मानको लागि त के त व्यवस्थापन पक्षले सानातिना कुराहरूलाई थिचोमिचोका हिसाबमा नराखेर त्यसलाई एउटा भनौँ फराकिलो चाहिँ छाती लिएर चाहिँ एकअर्कामा सदाशयता सहित अगाडि बढ्नु बाहेक विकल्प छैन। यो सन्दर्भमा हामीले भन्न किन खोज्या भन्दाखेरि एउटा चाहिँ के भन्दा कलाकारलाई अब भनौँ 5-6 महिनासम्म अब भनौँ त्यो सिरियलबाट र आउट भएको अवस्था र यसमा के के हुन गयो भनेर दर्शकको चासो पनि स्वाभाविक हो। हेर्नुहोस्, अब उहाँ त के भन्दा
तर यो छ नि, जस्तै अहिले वर्षतिर कुरो पनि सुन्यो र स्वानिका बास्तोलाज्यूले के भन्नुभएको छ भने अब यहाँ चाहिँ अब म निस्केको पनि होइन, उहाँहरूले निकालिएको छु भनेर आधिकारिक रूपमा भनिएको पनि छैन, मिटिङ पनि बसिएको छैन, न निकालेको भनौँ न निस्किएको भनौँ, यहाँ त अनमोलमा परिएको छ, तर सुटिङमा चाहिँ बोलाइँदैन भन्नुभयो।
यसो म भनिदिन्छु, यो त्यो अवस्था भने चाहिँ सस्पेन्डको, सस्पेन्ड अब प्रहरी सेवामा वा होइन, मैले तपाईँलाई भनिहालेँ, सस्पेन्ड भनेको के हो भने निष्कासन होइन, निलम्बन हो।
सस्पेन्ड राख्न त
निलम्बन हुनसक्छ है, फेरि हामीले अन्दाज गरे हो, हामीले अन्दाजमा हानेको तिर ठिक ठाउँमा लाग्यो भनेर हामी दाबी गर्दैनौँ।
दुई पक्षबाट आधिकारिक कुरो नआउन्जेलसम्म
जस्तो तपाईँलाई भन्ने हो, एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई गर्छु। यो हलिउडमा एउटा विश्वप्रसिद्ध फिल्म बन्यो टाइटानिक, लियोनार्दो डी क्याप्रो त्यसको नायक, मैले नाम बोलेँ, एकजना नायिका सस्पेन्डमा परिन् क्या। सस्पेन्डमा भने तपाईँ सुटिङ सेटमा नबोलाइसकेपछि तपाईँ नबोलाएको ठाउँमा भोज भतेरमा खान जानुहुन्न, त्यो ननिम्ताएको भोजमा जानु र नबोलाएको सुटिङमा जानु एकै हो। त्यसकारण उनलाई निम्तो आएन अथवा सुटिङमा आऊ भनेर समाचार आएन, त्यसकारण उनी गइनन्। त्यहाँ गयल जानाजान भएको होइन, उनलाई नआउन लगभग अघोषित रूपमा म्यासेज गएको भन्ने बित्तिकै उनी सस्पेन्डमा परेको देखिन्छ। भारतमा शाहरुख खान, तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्छु, शाहरुख खानलाई दिवानाबाट झन्डै सस्पेन्ड गरिएको थियो, तर उनी सस्पेन्ड भए पनि त्यहाँ गइराखे, सुटिङ सेटमा नमस्कार गरिराखे। कतिपय बेला के हुन्छ भने तपाईँले आफ्नो इगोलाई एकातिर थान्को मान्को लगाएर संवाद पनि गर्नुपर्छ। तपाईँलाई खेल्न मन छ भने तपाईँले डिरेक्टरहरू, प्रड्युसरहरूसँग कुरा गर्नुपर्छ। नेपालमा एउटा बहुचर्चित घटना छ, इगोले पनि गर्छ। राजेश हमालको डेब्यू फिल्म युगदेखि युगसम्म भनिन्छ, जुन 2045 सालमा सुटिङ भएर जनआन्दोलन लगत्तै 2046 सालमा त्यो नयाँ गेटअपसहित राजेश हमाललाई ल्याइयो। तर धेरैलाई थाहा छैन, राजेश हमालको डेब्यू मुभी युगदेखि युगसम्म हुँदैन थियो यदि उनले भाग्यरेखाबाट उनी सस्पेन्ड हुँदैन थिए भने। भाग्यरेखा कसले बनायो? स्वर्गवासी उनकै मामा दीपक रायमाझी। दीपकजङ रायमाझी कसको छोरो? कम्युनिस्ट पार्टीको संस्थापक महासचिव, पछि राज्यसभा स्थायी समितिको सभापति भएका पूर्व मन्त्री केशरजङ रायमाझीको छोरो। एउटा छोरो जनरल हुनुहुन्थ्यो, एउटा छोरो डिरेक्टर। अनि आफ्नै मामाले बनाएको फिल्ममा उहाँलाई सस्पेन्ड गरियो, किनभने करिश्मा या धेरै कुरा नभनौँ, क्रिस्टी केसी भनिन्थ्यो, पछि उहाँ मैनाली हुनुभयो, अहिले युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्छ। अस्ति पूजा चन्दजीसँग पनि हल्का फुल्का कुराकानी भएको थियो, उहाँहरू तहल्का मचाएको नायिका। अब के के भयो त्यसकारण उहाँ त्यो फिल्ममा रहन सक्नु भएन। हो, अब राजेश हमालले चाहेको है मामाश्री अब यस्तै हो, म निरन्तरता दिन्छु नि त भन्न सक्नुहुन्थ्यो। कलाकार साहित्यकार उहाँले भने जस्तो भावुक मान्छेमा सबभन्दा ठुलो कुरा के हुन्छ भने उनीहरूमा भावुकता हुन्छ, इमोसन हुन्छ। त्यसकारण उनीहरू सानोतिनो कुरामा कम्प्रोमाइज गर्दैनन्। अब तपाईँलाई मैले प्रश्न भनिदिइहालौँ, यो राजनीति होइन, यो अरू फिल्ड पनि होइन, यो इन्जिनियरिङ पनि होइन। अब यहाँनिर कुनै मन्त्रीले तपाईँले देखिरहनु भएको छ, अब स्यान्डो लगाएर मन्त्रालयमा बसिरहेको छ, बिजोग हरि बिजोग कन्त बिजोग, ड्रेस कोड पनि छैन, यो बेग्लै कुरा हो। भनाइको मतलब टु the पोइन्टमा जाँदाखेरि अब सोनिका बास्तोला जो छिन् उनी अद्भुत कलाको धनी छिन्। अब बल्छी धुर्वेको त कुरै भएन, राजु मास्टरहरू त असाधारण एकदम एक्स्ट्रा अर्डिनरी जिनियस, नेक्स्ट लेभलको अभिनय छ उहाँहरूको भन्ने बित्तिकै तपाईँले के कुरा थाहा पाउनुहोस् भने कलाकारितामा टेक it very easily भनेर यसलाई लिने कि इगोको रूपमा लिने भन्ने प्रमुख कुरा हो। हामी कामना गर्छौँ, हामी प्रार्थना गर्छौँ सोनिका र बल्छी धुर्वेजी बिचमा फेरि सुमधुर सम्बन्ध गाँसिनेछ र उहाँहरू एउटै प्रोजेक्टमा जुठे सिरियल पनि देखिनुहुनेछ।
भनेपछि स्वानिकालाई यहाँलाई फेरि पनि जुठे सिरियलमा देख्न चाहनुहुन्छ, दर्शकले पनि चाहिराख्नुहुन्छ।
होइन, आम दर्शक जस्तो म चाहिँ त्यति सिरियल नहेरौँला, तर मेरो फ्यामिली मेम्बरहरू, मेरो आफन्तहरू त त्यसको नियमित भ्युवर्स हो नि त, उनीहरूले हेरिरहेका हुन्छन्, उनीहरूले चासो गुनासो व्यक्त गर्छन्। त्यसकारण मेरो एउटा अमूल्य सुझाव पनि के हो भने उहाँको र मेरो, कृपया तपाईँहरू मिलेर जानुहोस्, भाइ फुटे गवार रोटे जस्तो हुन्छ, एउटै ब्यानरमा तपाईँहरू हिट भइरहनु भएको छ, हिट यो श्रृङ्खलालाई अगाडि बढाउनुहोस्, यही भनाइ हो। अब बाँकी उहाँहरू मिलेर जाने, फुटेर जाने, जुटेर जाने, के हुने भन्ने कुरो चाहिँ it depend on yourself भने जस्तो यो तपाईँमा डिपेन्ड गर्छ, यही भन्छु।
र जस्तै मैले यता अन्तिममा आइसकेँ र मैले सोधेँ यहाँले सिरियल कतिको हेर्नुहुन्छ हजुर?
होइन, प्रायः म कहिलेकाहीँ हेर्छु होइन, त्यति बेला बेलामा हेर्छु। उहाँले भने जस्तै, हाम्रो नेतृत्वले कुरा गरे जस्तै आफ्नो चाहिँ फ्यामिली ब्याकग्राउन्डमा मान्छेहरूले सिरियल हेरेर चाहिँ मनोरञ्जन दिने कुराहरू छन्। अब सोनिका चाहिँ बास तोला जुन चेली हुनुहुन्छ कलाकार, उहाँको प्रतिभा क्षमता चाहिँ अलौकिक चाहिँ
दर्शकले रुचाइराख्नु भएको छ कि एकदम दर्शकले रुचाउनु भएको
प्रतिभाकी धनी भएको हुनाले यसमा चाहिँ के त एउटा कन्ट्रोभर्सी जन्मिएको छ। दर्शकहरूले चाहिँ यो what is wrong what is right यो चाहिँ जनताले खोज्न खोजेका छन्। त्यो हुनाले यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ के भन्दा यो सिरियलमा अगाडि बढेर चाहिँ हामी एकबद्ध भएर अगाडि बढेका छौँ वा चाहिँ होइन, हामी चाहिँ के भन्दाखेरि आफ्नो बाटोबाट आफ्नो गन्तव्यबाट लागेका छौँ भन्ने कुरा दर्शकलाई चाहिँ स्पष्ट रूपमा चाहिँ यो कन्ट्रोभर्सियल चाहिँ यो नराखिकन स्पष्ट चाहिँ के भन्दा स्पष्ट पारिदिनु त पर्छ नै। हेर्नु जब किन त मिडियामा आइसक्यो, दर्शकले चाहिँ खोजिसके कलाकारले कहाँ गइन् के गरिन् भन्ने कुराहरूमा त्यो कन्ट्रोभर्सी पार्नु हुँदैन। स्पष्ट रूपमा चाहिँ हामीले यो तरिकाबाट चाहिँ आफ्नो गन्तव्यमा लाग्यौँ भन्ने एउटा सन्देश, अथवा चाहिँ के भन्दा हामी चाहिँ होइन एउटै चाहिँ के भन्दा परिवारमा छौँ, एउटै पर्दामा छौँ। अब हामीले चाहिँ के भन्दा यो सिरियललाई अन्य अन्य चाहिँ भनौँ यता मनोरञ्जनका भनौँ सामाजिक परिवर्तनका राजनैतिक परिवर्तनका एउटा शिक्षाबोधक चाहिँ प्रणालीका चाहिँ सिरियललाई अगाडि बढाएर अझै पनि हामी एक भएर चाहिँ अझै त्यसलाई एकदम गन्तव्यमा पुर्याउने चाहिँ दिशातिर जान्छौँ भन्ने खालको चाहिँ सन्देश चाहिँ यहाँ भनौँ दर्शकहरूले चाहेको, उहाँहरूले चाहिँ यो सन्देशलाई स्पष्टीकरण दिएर चाहिँ स्पष्ट पार्नुपर्छ भन्ने मान्यताका साथ उहाँहरू फुटेर होइन जुटेर अगाडि बढ्नको लागि हामी दुवैजनाको चाहिँ उहाँप्रति एउटा के सुझाव, ध्यानाकर्षण, अनुरोध पनि रहिआएको छ।
हुन्छ सर, यहाँहरू दुवैजनालाई यहाँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद sir।
धन्यवाद। जय जननी, जय माता।
Thank you so much.